जयमसिह, म जेम्स तामाङ। यो हो मिलाप क्रिएसन मिनिस्ट्रिजले तयार पारेको सुसमाचारीय कार्यक्रम विश्वासको यात्रा। आजको यस नयाँ श्रृङ्खलामा म तपाईलाई स्वागत गर्दछु। हामी यस कार्यक्रममा तपाईलाई परमेश्वरको वचन सुनाउने गर्दछौँ। आउनुहोस् प्रियहरू, हामी सधैँ झैँ आजको वचनलाई सुरु गर्नेछौँ। आजको लागि हाम्रो वचनको शीर्षक यो रहेको छ, विजयी जीवन जिउनको लागि आफ्नो विश्वासलाई बोल्नुहोस्। विगत 2 हप्ता अगाडिदेखि हामी यही विषयमा चर्चा गरिराखेको छौँ अनि आज फेरि हामी यो विषयमा चर्चा गर्नेछौँ। विजयी जीवन जिउनको लागि आफ्नो विश्वासलाई बोल्नुहोस्। यदि तपाईँ विजयी जीवन जिउन चाहनुहुन्छ, आशिषित जीवन जिउन चाहनुहुन्छ भने आफ्नो विश्वासलाई आफ्नो मुखबाट प्रकट गर्न नलजाउनुहोस्, नडराउनुहोस्, तर तपाईँ हृदयमा के विश्वास गर्नुहुन्छ त्यसलाई आफ्नो मुखबाट बोल्नुहोस्। बितेको हप्तामा मैले तपाईँलाई यो बताइरहेको थिएँ कि यो चाहिँ परमेश्वरको तरिका हो, यो संसारको तरिका होइन, तर यो चाहिँ परमेश्वरको तरिका हो, यो बाइबलको तरिका हो अनि यो विश्वासको तरिका हो। तपाईँले बाइबलमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ परमेश्वरले यो सारा संसार, ब्रह्माण्ड अनि यावत थोकहरू बोलेर नै सृष्टि गर्नुभएको छ। प्रभु येशू ख्रीष्टको सेवकाईको दौरानमा तपाईँले बाइबलमा पाउनुहुन्छ उहाँले कति धेरै अचम्मको कामहरू गर्नुभएको छ अनि प्राय त्यो अचम्मको कामहरू उहाँले आफ्नो मुखको बोलीद्वारा उहाँले गर्नुभएको छ। उहाँले बोल्नुभएको कारणले गर्दाखेरि अन्जिरको रुख सुकेको छ। उहाँले बोल्नुभएको कारणले गर्दाखेरि मरेर 4 दिन भएको लाजरस उठेर आएको छ। उहाँले बोल्नुभएको कारणले गर्दाखेरि आधी सुकेको छ। उहाँले बोल्नुभएको कारणले गर्दाखेरि मानिसहरूले भूत आत्माबाट छुटकारा पाएको छ। उहाँले बोल्नुभएको कारणले गर्दाखेरि रोगी बिमारीहरू निको भएको छ। अनि त्यही प्रभु येशू ख्रीष्टले मर्कुस 11:23 पदमा, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई त उखेलिएर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। प्रभु येशूले यो भनेर वास्तवमा बोल्नको लागि, आफ्नो विश्वासलाई मुखबाट बोल्नको लागि उहाँले सिकाउनु भएको छ। अनि पावलले पनि दोस्रो कोरिन्थी 4:13 त्यही कुरा सिकाउनु भएको छ। मैले विश्वास गरेँ यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ परमेश्वरको तरिका हो। हृदयमा विश्वास गर्नु अनि त्यो विश्वासलाई मुखबाट प्रकट गर्नु अनि अवस्था परिवर्तन भएको हेर्नु, देख्नु, यो चाहिँ बाइबलीय तरिका हो। यो चाहिँ परमेश्वरको तरिका हो। यो चाहिँ विश्वासको तरिका हो। पुरानो करारमा तपाईँले पाउनुहुन्छ दाउद गोल्यातसँग बोल्दै लड्न गएको छ अनि बोल्दै लड्न गएको कारणले गर्दाखेरि दाउद गोल्यातमाथि विजयी भएको छ। तपाईँले पाउनुहुन्छ बाइबलमा यहोशू 10:12 पदमा यहोशूको मुखको बोलीको कारणले गर्दाखेरि सूर्य अडेको छ अनि चन्द्रमा अडेको छ। तपाईँले पाउनुहुन्छ याकुब 5:17 र 18 पदमा एलियाले विश्वास गरेर भक्तिसाथ प्रार्थना गरेको कारणले गर्दाखेरि 3.5 वर्ष पृथ्वीमा पानी परेको छैन। फेरि एलियाको प्रार्थनाको कारणले गर्दाखेरि 3.5 वर्षको बादमा पृथ्वीमा पानी परेको छ। यो सबै कुराबाट तपाईँले के पाउनुहुन्छ भने हामीले हाम्रो विश्वासलाई हाम्रो मुखबाट प्रकट गर्नुपर्छ। हामीले हाम्रो विश्वासलाई हाम्रो मुखबाट बोल्नुपर्छ। फेरि बताउन चाहन्छु, यो चाहिँ परमेश्वरको तरिका हो। सुन्नुहोस् प्रिय, परमेश्वरको तरिका यस्तै हो। के विश्वास गर्नुहुन्छ त्यसलाई तपाईँले आफ्नो मुखबाट प्रकट गर्नुपर्छ। मैले अघि भनेको खण्डहरूबाट तपाईँले पाउनुहुन्छ गोल्यातमाथि दाउद विजयी भएको छ मुखको बोलीको कारणले गर्दाखेरि। चन्द्र र सूर्य अडिएको छ यहोशूको मुखबाट निस्केको बोलीको कारणले गर्दाखेरि। पानी पर्न रोकिएको छ अनि फेरि पानी परेको छ एलियाको मुखबाट निस्केको बोलीको कारणले गर्दाखेरि। यदि तपाईँ आफ्नो जीवन परिवर्तन भएको चाहनुहुन्छ, यदि तपाईँ आफ्नो अवस्था परिवर्तन भएको चाहनुहुन्छ, यदि तपाईँ आफ्नो सेवकाई, आफ्नो बिजनेस परिवर्तन भएको यदि तपाईँ चाहनुहुन्छ भने परमेश्वरको वचन अनि वचनको प्रतिज्ञा पक्रिनुहोस्, त्यहाँबाट वचनको प्रकाश पाउनुहोस्, हृदयमा विश्वास गर्नुहोस् अनि त्यसलाई आफ्नो मुखबाट बोल्नुहोस्। यसरी बताउन चाहन्छु, बोलिराख्नुहोस्। अब मैले यो कुरा भन्दै गर्दाखेरि सायद तपाईँको मनमा प्रश्न उब्जेको होला, के बोल्ने? म तपाईँलाई बताउन चाहन्छु, हामी विश्वासी भएको हुनाले, हामी परमेश्वरमा, उहाँको वचनमा, उहाँको वचनको प्रतिज्ञामा विश्वास गर्ने विश्वासीहरू भएको हुनाले हामीले बोल्नुपर्ने चाहिँ उहाँको वचन, हामीले बोल्नुपर्ने चाहिँ उहाँको वचनको प्रतिज्ञा, हामीले बोल्नुपर्ने चाहिँ उहाँको वचन अनुसारको बोली। उहाँको वचनमा विश्वास गर्नुहोस् अनि त्यसलाई आफ्नो मुखबाट बोल्नुहोस्, अथवा उहाँको वचन अनुसार, उहाँको वचनको प्रतिज्ञा अनुसार तपाईँले के विश्वास गर्नुहुन्छ त्यसलाई आफ्नो मुखबाट बोल्नुहोस्। अझै यसरी बताउन चाहन्छु, बोलिराख्नुहोस्। सुन्नुहोस् प्रियहरू, विश्वासमा हाम्रो मुखबाट बोलिएको वचनमा शक्ति हुन्छ। फेरि बताउन चाहन्छु, विश्वासमा हाम्रो मुखबाट बोलिएको वचनमा ठुलो शक्ति हुन्छ, ठुलो आत्मिक शक्ति हुन्छ, ठुलो अलौकिक शक्ति हुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँको वचन, उहाँको वचनको प्रतिज्ञा, उहाँको वचन अनुसारको विश्वासलाई हाम्रो मुखबाट हामीले बोलिराख्नुपर्छ। यदि हामी हाम्रो अवस्थाहरू परिवर्तन भएको चाहन्छौँ, यदि हाम्रो जीवन परिवर्तन भएको चाहन्छौँ, अथवा यदि हामी आशिषमा अथवा विजयी भएर शक्तिशाली जीवन जिउन चाहन्छौँ भने, मैले यो वचनको सुरुवातमा तपाईँलाई के बताएको थिएँ भने परमेश्वरले सबै कुराहरू बोलेर बनाउनु भयो, अथवा यो पृथ्वीमा, स्वर्गमा, ब्रह्माण्डमा भएको सबै कुराहरू वास्तवमा वचनबाट हुन आएको छ। सुन्नुहोस् प्रियहरू, हामी वचनद्वारा बनिएको संसारमा भएको हुनाले यो संसारमा वचन धेरै महत्त्वपूर्ण छ। यो संसारमा हाम्रो मुखबाट निस्केको वचन धेरै महत्त्वपूर्ण छ। यसलाई अझै यसरी बताउन चाहन्छु, यो संसार नै बोलीद्वारा बनिएको भएको कारणले गर्दाखेरि यो संसारमा बोलीको धेरै महत्त्व छ। यो संसारमा बोली धेरै महत्त्वपूर्ण छ। परमेश्वरको वचन परमेश्वरको मुखबाट निस्कँदा जति शक्तिशाली हुन्छ, सुन्नुहोस् प्रिय, त्यो वचन हाम्रो मुखबाट निस्किँदा त्यति नै शक्तिशाली हुन्छ। फेरि बताउन चाहन्छु, परमेश्वरको वचन परमेश्वरको मुखबाट निस्किँदा जति क्रियाशील हुन्छ, जति सक्रिय हुन्छ, जति काम गर्छ, जति शक्तिशाली हुन्छ, त्यो वचन हाम्रो मुखबाट निस्किँदा त्यति नै क्रियाशील, त्यति नै सक्रिय, त्यति नै काम गर्ने अनि त्यति नै शक्तिशाली हुन्छ। फेरि बताउन चाहन्छु, वचनद्वारा बनिएको संसारमा हामी भएको कारणले गर्दाखेरि यो संसारमा वचन धेरै महत्त्वपूर्ण छ। सुन्नुहोस्, हाम्रो मुखबाट निस्केको बोलीले कि त चोट पुर्याउन सक्छ, कि त चङ्गाई दिन सक्छ, कि त भत्काउन सक्छ, कि त सच्याउन सक्छ, कि त जोड्न सक्छ, कि त तोड्न सक्छ। सुन्नुहोस्, तपाईँको मुखबाट निस्केको हरेक बोली एकदमै महत्त्वपूर्ण छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ आफ्नो जीवन बनाउन चाहनुहुन्छ भने आफ्नो मुखबाट निस्कने बोलीमा विचार पुर्याउनुहोस्। यदि तपाईँले आफ्नो मुखबाट निस्कने बोलीमा विचार पुर्याउनु भयो भने तपाईँले आफ्नो जीवन सुधार्नुहुन्छ, सच्याउनुहुन्छ। तर तपाईँले आफ्नो मुखबाट निस्कने बोलीमा विचार पुर्याउनु भएन भने तपाईँकै मुखको बोलीको कारणले गर्दाखेरि तपाईँले आफ्नो जीवन भत्काउनुहुन्छ। फेरि बताउन चाहन्छु, वचनद्वारा बनिएको संसारमा हामी छौँ। त्यो भएको कारणले गर्दाखेरि यो संसारमा वचन धेरै महत्त्वपूर्ण छ। हाम्रो मुखबाट निस्कने बोली, शब्द अथवा वचन किन महत्त्वपूर्ण छ? एक नम्बर, यसमा शक्ति हुन्छ, यसमा ठुलो शक्ति हुन्छ, ठुलो आत्मिक शक्ति हुन्छ अथवा अलौकिक शक्ति हुन्छ। मैले अघि नै भने परमेश्वरले यो सबै थोकहरू बोलेर बनाउनु भयो। सुन्नुहोस् प्रिय, परमेश्वरको वचन उहाँको मुखबाट निस्किँदा जति शक्तिशाली र क्रियाशील छ, हाम्रो मुखबाट निस्किँदा पनि त्यति नै शक्तिशाली र क्रियाशील हुन्छ। हाम्रो मुखबाट निस्केको एक एक बोली एकदमै महत्त्वपूर्ण छ, किनकि यसमा ठुलो शक्ति लुकेको हुन्छ। यसले पहाडहरू हटाउन सक्छ, यसले अवस्थाहरू सुधार्न सक्छ, यसले हाम्रो भविष्य निर्माण गर्न पनि सक्छ। यो पृथ्वीमा विजयी भएर जिउनको लागि हाम्रो यो बोली चाहिँ हाम्रो हतियार हो। एकचोटि जब प्रभु येशू ख्रीष्टले श्राप दिनुभयो कारणले गर्दाखेरि अन्जिरको बोट सुक्छ, अनि त्यो देखेपछि चेलाहरूमध्ये एकजना पत्रुसले यसरी सोध्छ, गुरुजी हेर्नुहोस् त, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ। त्यसपछि प्रभु येशू ख्रीष्टले यो त मेरो लागि मामुली कुरा हो, साधारण कुरा हो, म यो गर्न सकिहाल्छु नि, उहाँले यसरी भन्नुहुन्न। तर उहाँले कसरी भन्नुहुन्छ भने, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यो पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुन्छ। सुन्नुहोस् प्रिय, प्रभु येशूको मुखको बोलीको कारणले गर्दाखेरि अन्जिरको रुख सुकेको थियो। अनि यो देखेर चेलाहरू छक्क परेर सोद्धाखेरि प्रभु येशूले यसरी प्रतिक्रिया दिनुहुन्छ, मैले मात्र होइन, यदि परमेश्वरमा भरोसा राख्यो भने, यदि परमेश्वरमा विश्वास राख्यो भने तिमीहरूले पनि गर्न सक्छौ। विश्वासले चाहिँ एक नम्बर विश्वासले हामीलाई परमेश्वरको शक्तिसँग जोड्छ, अनि दुई नम्बर विश्वासले तपाईँ र मलाई यो पृथ्वीमा विजयी जीवन प्रदान गर्छ। मैले यहाँनिर तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भने, जब हामी विश्वासलाई हाम्रो मुखबाट यसरी प्रकट गर्दै हामी जिउँछौँ, संसारको सबै थोकहरूमाथि, संसारको सबै परिस्थितिहरूमाथि, सबै गाह्रो अवस्थाहरूमाथि, सबै समस्याका पहाडहरूमाथि हामी सजिलै विजय पाउन सक्छौँ। हाम्रो मुख चाहिँ हाम्रो बन्दुक हो, अनि हाम्रो बोली चाहिँ त्यो बन्दुकमा भएको गोली जस्तो हो।
जब त्यो बन्दुकलाई ठिक गोलीले, सकारात्मक गोलीले भरेर हामी हाम्रो शत्रुहरूसँग, ऋणहरूसँग, विभिन्न समस्याका पहाडहरूसँग, विभिन्न परिस्थितिहरूसँग हामी लड्न जान्छौँ, सुन्नुहोस् प्रिय, हामी निश्चय नै विजयी हुन्छौँ। जुन विश्वासी शत्रुहरूसँग, समस्याहरूसँग चुप लागेर लड्न जान्छ, त्यो चाहिँ वास्तवमा बन्दुकमा गोली नभरिकन शत्रुसँग लड्न गएको जस्तो हो। तर जुन विश्वासी वचनले भरिएर, परमेश्वरको वचनले भरिएर, परमेश्वरको वचन बोल्दै, परमेश्वरको वचन अनुसारको विश्वास आफ्नो मुखबाट प्रकट गर्दै विभिन्न किसिमको शत्रुहरूसँग लड्न जान्छ नि, उनीहरू चाहिँ बन्दुकमा टन्न गोली भरेर त्यो बन्दुक पड्काउँदै आफ्नो शत्रुसँग लड्न गएको जस्तो हो अनि उनीहरू विजयी हुन्छ। सुन्नुहोस् प्रिय, यदि तपाईँ विजयी हुन चाहनुहुन्छ भने आफ्नो बन्दुकलाई अथवा आफ्नो मुखलाई गोलीले भर्नुहोस् अनि त्यो गोली चाहिँ परमेश्वरको वचन, परमेश्वरको वचनको प्रतिज्ञा अनि परमेश्वरको वचन र प्रतिज्ञा अनुसार विश्वासको बोलीहरू। आफ्नो मुखलाई विश्वासको गोलीले भर्नुहोस् अनि त्यो गोलीलाई आफ्नो मुखबाट छोडिराख्नुहोस्, छोडिराख्नुहोस्। तपाईँको मुखबाट निस्केको त्यो गोलीले तपाईँको वरिपरिको शत्रुहरूलाई सखाप बनाउनेछ अनि तपाईँलाई विजयी तुल्याउनेछ। हाम्रो मुखबाट निस्केको बोली, वचन अथवा शब्द किन महत्त्वपूर्ण छ? दोस्रो कारण चाहिँ यो बिउ हो। तपाईँको मुखबाट निस्केको हरेक बोली बिउ हो। सुन्नुहोस् प्रिय, तपाईँले मुखबाट बोल्ने बित्तिकै सायद तपाईँले अवस्था परिवर्तन भएको नपाउनु होला, तर विश्वासमा नकारात्मक बोली नबोलिकन, नकारात्मक नसोचिकन निरन्तर बोलिराख्नुहोस्, बोलिराख्नुहोस्। जसरी जमिनमा छरेको एउटा बिउले आफ्नो समयमा उसले आफ्नो फल दिन्छ, कट्नी दिन्छ, त्यसरी नै तपाईँको मुखबाट निस्केको बोलीले पनि आफ्नो समयमा, ठिक समयमा उसले आफ्नो कट्नी ल्याउनेछ। सुन्नुहोस् प्रिय, जब कट्नी आउँछ नि, हाम्रो भकारीहरू भरिन्छ, भरिएर पोखिन्छ। फेरि बताउन चाहन्छु, हाम्रो मुखबाट निस्केको बोली चाहिँ एउटा बिउ जस्तो, हरेक बिउमा उत्पादन गर्न सक्ने क्षमता हुन्छ, उत्पादन गर्न सक्ने खुबी हुन्छ। त्यसरी नै हाम्रो मुखबाट निस्केको बोलीमा, हाम्रो मुखबाट निस्केको विश्वासको बोलीमा उत्पादन गर्ने, अवस्थाहरू परिवर्तन गर्ने, नयाँ अवस्थाहरू सृजना गर्ने, समस्याका पहाडहरू हटाउने, हरेक बाधाहरूमाथि विजय पाउने क्षमता हुन्छ, शक्ति हुन्छ। अनि यो बिउलाई आफ्नो मुखबाट बोलिराख्नुहोस्, बोलिराख्नुहोस्। त्यो मान्छे बुद्धिमानी हो जसले ठिक समयमा बिउ रोप्दछ अनि उसले ठिक समयमा कटनी गर्दछ। त्यसरी नै प्रियहरू सुन्नुहोस्, बुद्धिमानी बन्नुहोस्। होला आज तपाईँको अवस्था, तपाईँको परिवार, तपाईँको बिजनेस तपाईँले भने जस्तो छैन, तर बिउ रोप्न बन्द नगर्नुहोस्। भनेको ठिक बोली बोल्न, सकारात्मक बोली बोल्न, परमेश्वरको वचन हृदयमा रोप्न अनि त्यहाँबाट विश्वासको बोली मुखबाट बोल्न बन्द नगर्नुहोस्। तपाईँले ठिक समयमा कटनी गर्नुहुनेछ अनि तपाईँले आफैलाई एउटा विजयी जीवन जिइराखेको तपाईँले पाउनुहुनेछ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। जयमसिह, जयमसिह। फेरि पनि धेरै धन्यवाद हाम्रो यो कार्यक्रमलाई अन्त्यसम्म हेरिदिनु भएको लागि, सुनिदिनु भएको लागि। तपाईँलाई हाम्रो आजको यो कार्यक्रम कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि तपाईँ प्रभु येशूलाई ग्रहण गर्न चाहनुहुन्छ, प्रभु येशूको बारेमा अझै गहिराईमा जान्न चाहनुहुन्छ र साथै हामीले तपाईँको लागि यदि प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। र सँगै हामीसँग एउटा सूचना छ, जीवनका युद्धहरूमाथि विजय नामको एउटा पुस्तक हामीले भर्खरै हाम्रो सेवकाईबाट निकालेका छौँ। यदि तपाईँ यो पुस्तक पढ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क गरेर आफ्नो ठेगाना उपलब्ध गराउनु भयो भने यो पुस्तकलाई हामी तपाईँ कहाँ सित्तैमा पठाइदिनेछौँ। अनि हामी यो विश्वास गर्छौँ कि यो पुस्तकले अझै तपाईँलाई विश्वासमा बलियो भएर विजयी जीवन जिउनको लागि सहायता पुर्याउनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो फोन नम्बरहरू यो प्रकार रहेको छ: 98 24 11 82 61, 98 1 66 90 504। यो नम्बरहरूमा फोन गरेर तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अर्को हप्ता फेरि यसै समयमा तपाईँसँग भेट्ने बाचा राख्दै म तपाईँबाट बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि हामी नभेटुन्जेलसम्म विश्वासले जिराख्नुहोस्, विश्वासमा बढिराख्नुहोस् अनि याद गर्नुहोस्, येशू नै प्रभु हुनुहुन्छ। जयमसिह।